डियर कल्याण, सर्वप्रथम सम्बोधन गर्न चाहन्छु तपाईलाई आफ्नो ठानेर। यो आवाजको दुनियाँबाट तपाई जब एउटै आवाज मार्फत हामी जस्ता हजारौं मानिसलाई अरूको दुःखको कथा सुनाउनुहुन्छ, आफ्नो जस्तै गरेर सुनाउनुहुन्छ। कहिलेकाहीँ त लाग्छ कसैले मेरै जिन्दगीका डायरीका पानाहरू च्याथेर तपाईलाई पठाइरहेको छ र तपाई पढिरहनु भएको छ। हरेक घटनाहरू आफ्नो जस्तो लाग्ने र अरूको घटनालाई पनि आफू जस्तै गरेर प्रसारण गरिदिँदा धेरै मान्छेले सन्तोक मान्दा रहेछन्। मेरो वरपर र यत्रतत्र जुन घट्ने घटनाहरू हुन्छन् ती सबै तपाईको आवाजमा भेटाउँछु म। मान्छेका दुःखहरू, चाहे प्रेमको होस्, चाहे परिवारको होस्, चाहे आफन्त गुमाएको होस्, जे जस्तो भए पनि जिन्दगीका दुःखहरूलाई तपाईले व्यक्त गरिदिँदा मान्छेहरूलाई अलिकति हलुङ्गो महसुस हुँदो रहेछ। मेरो त के दुःख, जसको कथा सुन्यो आफ्नोभन्दा बढी उसको हुँदो रहेछ। अनि त्यसपछि सान्त्वना दिन मन लाग्दो रहेछ आफैले आफैलाई, र त्योभन्दा ठूलो औषधि केही पनि हुँदो रहेनछ। त्यसैले डियर कल्याण, मैले पनि मेरो एउटा वास्तविक घटना पठाएको छु तपाईलाई, प्रमाणसहित पठाएको छु, नफ्याँकिदिनुहोला। डियर कल्याण, बुबा जहिले पनि प्रगति सोच्नुहुन्थ्यो। यसरी हाम्रो परिवारमा अनवरत रूपमा खुसीका दिनहरू वर्षदै गए। दुई चार पैसा मैले पनि कमाउन थाले, आफ्नो खुट्टामा उभिँदै गए। भाइ पनि खुसी थियो, बहिनीको त कुरै नगरौं। हामी सबैलाई खाना बनाउँथे, खुवाउँथे। दाई आउनुहुन्थ्यो, हामीलाई असाध्यै माया गर्नुहुन्थ्यो। तर समय बित्दै गयो। हाम्रो त्यो परिवारको माया र ममतामा कसको आँखा लाग्यो थाहा भएन। दाईको साथी हुनुहुन्थ्यो एकजना, उहाँको नाम रञ्जिता हो। उहाँको घर काठमाडौँमै थियो। उहाँ पनि दाई सँगसँगै कलेज पढ्नु भए कि भएर होला। दाईलाई उहाँले मन पराउनुहुन्थ्यो कि हुँदैन थियो थाहा छैन, तर दाईलाई उहाँले साह्रै मन पराउनुहुन्थ्यो। उहाँ बारम्बार हाम्रो बस्ने ठाउँमा आइरहनुहुन्थ्यो। र यसरी समय बित्दै जाने क्रममा अगाडि बढ्दै गए म। एक दिनको कुरा हो, म सँगसँगै मेरो साथीको भेट भयो। उसको नाम अमृता हो। अमृतालाई देख्न साथ म अत्यन्तै खुसी भए र यसरी हाम्रो भेटघाटलाई अगाडि बढाउँदै जाने क्रममा समय बित्दै गयो। डियर कल्याण, म भन्दै जान्छु, एउटै ठाउँ, एउटै गाउँ, एउटै परिवेश र हाम्रो त्यो सम्बन्ध धेरै दिन रहन सकेन र बिस्तारै बिस्तारै हाम्रो त्यो सम्बन्ध मायामा परिवर्तन हुँदै गयो र एकअर्कालाई जिन्दगीभर साथ दिने बाचाका साथ हामी एकअर्काको मायाको बन्धनमा बाँधिँदै गयौँ, बस बाँधिरह्यौँ। डियर कल्याण, समय बित्दै जाने क्रममा मेरो ठुलो दाई, हामी पनि खुसी भयौँ। खुसीको सीमा थिएन। भाउजूले पनि हामीलाई त्यति बेला असाध्यै माया गर्नुहुन्थ्यो र मभन्दा माथिको दाईले गाउँमा पहिल्यै विवाह गरिसक्नु भएको थियो। सायद बुबा आमाको लागि विवाह गर्नुभएको थियो होला। गाउँमा बुहारीको खाँचो पर्छ भनेर। यसरी समय बित्दै जाने क्रममा म क्रमशः अगाडि बढ्दै गएँ र दाईको विवाह सकिएपछि करिब एक वर्षपछि विक्रम सम्वत 2062 सालको कुरा हो, दाईले विवाह गर्ने कुरा गर्नुभयो, तर बुबा आमाको सहमति बेगर निर्णय गर्नुभयो र मैले सबै कुरा सुनाएँ। बुवाले आँखाभरि आँसु ल्याउनुभयो, छोराले किन हामीलाई नभनेको होला। आमाले पनि पीर मान्नुभयो, त्यति असल छोरा, त्यति राम्रो छोराले किन त्यसो गरे होला, कमसेकम हामीलाई सोधेको भए के हुन्थ्यो। विवाहको डेटसम्म फिक्स गर्यो। केटीका बुबा आमा कस्ता रहेछन्, हामीलाई एकपटक पनि नभेटेर विवाहको डेटसम्म फिक्स गर्ने। बुबाले यस्तै भन्नुहुन्थ्यो। ढेर कल्याण, परिवारको कुरा हो, व्यक्त गर्न त मिल्दैन थियो, तर आज व्यक्त गर्न मन लाग्यो। कुनै किन हो, सारा मनका कुराहरू खोलेर एकपटक रुन मन लाग्यो, आफ्नो परिवार सम्झेर र आफ्नो बर्बादी सम्झेर।
एकपटक फेरि रुन मन लाग्यो र तपाईँको आवाज सँगसँगै रुन्छु र मनलाई हलुङ्गो पार्छु। फेरि कहिल्यै पनि सम्झँदैन म यी कथाहरू, त्यही सम्झेर तपाईँलाई पठाएको छु। धेर कल्याण, मन साह्रै दुख्छ आफ्नो अतीतको कथा सम्झँदा, बस मन साह्रै दुख्छ। डियर कल्याण, म भन्दै जान्छु मेरो जिन्दगीको कथा। तर विवाह पश्चात दाई अचानक परिवर्तन हुनुभयो। सधैँ सधैँ माया गर्ने, किचनमा रहेको खाजा जो मेरो लागि तयार भएको थियो त्यो पनि थिएन। ऊ रुन थाली। मैले उसलाई सम्झाएँ, नानु यसरी नरौ, हाम्रो देवता भन्दा प्यारो दाई त्यस्तो हुनुहुन्न। बहिनीले पनि माइन्ड गरिने। त्यसपछि बहिनीको मन के भयो थाहा भएन। बहिनीले चिनेका साथीहरू पनि कहिलेकाहीँ डेरामा आउँथे। एक दिन एकजना केटा साथी पनि उसको केटी साथीसँगै आएकी थिए। त्यति बेला भाउजूले धेरै गाली गर्नुभयो। ऊ रोए र उसले मलाई भने, त्यो केटालाई किन भाउजूले गाली गर्नुभयो मलाई थाहा भएन। धेर कल्याण, समय बित्दै जाने क्रममा केही सामानहरू लिएर जानुभयो, पुराना सामानहरू त्यहीँ छोड्नुभयो र त्यसपछि हामी डेढा खोज्न थाल्यौँ। म र बहिनी र भाइ काठमाडौँका गल्ली गल्लीमा हिँड्न थाल्यौँ। दाई घर बनाएर बस्नु भएको छ। धेर कल्याण, एउटै बुबाका छोराहरू पनि त्यति फरक हुन्छ। दाई अपरिचित जस्तै बन्दै जानुभयो। एक दिन पैसा नपुगेर म दाईलाई भन्न गएको थिएँ। दाईले छैन अहिले पैसा भनेर फर्काइदिनु भयो। अर्को पटक भाइ गयो, भाइलाई पनि त्यसै भन्नुभयो। दाई घरतिर कमाई जानुहुन्थ्यो र त्यो बीचमा बुबाले सबैको जग्गा जमिन छुट्याई सक्नु भएकोले दाईको त्यति गाउँमा काम पर्दैन थियो र पछि गएर दाईले गाउँ बेच्नुभयो। दाई सहरिया हुँदै जानुभयो र क्रमशः समय बित्दै जाने क्रममा एक दिन अचानक बहिनी भागेर घरबाट गई। धेर कल्याण, त्यो रात खोज्यो, दाईलाई खबर गर्यो, दाई पनि आउनुभयो र त्यसपछि पुलिसमा खबर गर्यो। बहिनी भेटिएन। करिब 3 दिनपछि थाहा भयो उसले कुनै एकजना केटालाई रोजेर काठमाडौँको गुहेश्वरीमा गएर विवाह गरेकी रहेछ। एकमन त मैले र भाइले सोच्यो, जिन्दगीमा कसैको माया नपाएकी बहिनीले, दाईको मायाबाट बिछडिएकी बहिनीले कसैको माया पाउनलाई विवाह गरी होला। धेर कल्याण, हामीले यही सोच्यौं। त्यसपछि मेरो जिन्दगीमा अमृता बिस्तारै बिस्तारै टाढिँदै गई। बलेको आगो ताप्ने दुनियाँ मेरो त केही पनि थिएन। दाईले छोडेपछि धेर कल्याण, मलाई माया गर्ने अमृताले पनि छोड्न थाली। बिस्तारै बिस्तारै ऊ पनि टाढिँदै गई, बस टाढिँदै गई। डियर कल्याण, म भन्दै जान्छु मेरो कथा। यसरी बहिनीले अचानक विवाह गरी। त्यो खबर थाहा पाएर बुबा आमा साह्रै रुनुभयो। पछि हामी गएर सम्झायौँ। बहिनी घर गई, बहिनीलाई घरमा भित्राइयो। त्यसपछि ऊ आफ्नो घर गई, वीरगञ्ज। त्यहाँ पनि सबै कुरा यथावत थियो। तर त्यही सालको भाइ टीकाको दिन दाई बहिनीसँग भाइ टीका लगाउन आउनु भएन। बहिनी साह्रै रोई। दाई किन त्यसरी टाढिनु भयो थाहा भएन। र क्रमशः भाउजूले हामीलाई नराम्रो मान्दै जानुभयो। हाम्रा कुरा गर्दै हिँड्नुहुन्थ्यो। जे जस्तो भए पनि मैले यो सबै कुरा र अन्त्यमा अमृताले मसँग होइन, मेरै ठाउँको अर्को एकजना व्यक्तिसँग विवाह गरी त्यहाँबाट पनि मैले धोका पाएँ। यो सबै कारणले होला भाइले पढ्न सकेन र भाइ पनि अर्कै बाटोमा लाग्छ कि भन्ने सोचेको थिए। तर भाइले यतिखेर राम्रै प्रगति गरेको छ, राम्रोसँग एउटा पसल चलाएर बसेको छ। उसले पनि धेरै मेहनत गर्यो, तर जिन्दगीमा मैले राम्रोसँग पढ्न सकेन। तर सबै कुरा हन्डर खाए पनि आज मलाई चेत खुलेको छ। डियर कल्याण, जिन्दगीमा दुःख पनि हुन्छ। हामी दुःखको बेला निकै अत्ताल्यौं। दाइले हाम्रो साथ छोडेपछि हामीले सबै कुरा छुटे जस्तो भयो, जिन्दगीको यात्रा छुटे जस्तो भयो। तर डियर कल्याण, आज म सम्झन्छु, भाइको व्यवसाय छ, बहिनीको पनि आफ्नो काम छ। दाई गाउँमै बस्नुहुन्छ। ठुलो दाईले जग्गा जमिन बेचे पनि हामीले बेचेका छैनौँ, मिलेर काम गरिरहेका छौँ। हामी एक ढिक्का भएर बसेका छौँ। बहिनीको माया यथावत छ, तर कहिलेकाहीँ जिन्दगीमा आफूलाई असाध्यै माया गर्ने आफन्तले लात हानेपछि मन साह्रै दुख्दो रहेछ। एउटै आमाको गर्भबाट जन्मेका भाइहरू पनि त्यति स्वार्थी हुँदा रहेछन्, त्यति घमण्डी हुँदा रहेछन्। विवाह अगाडि कति राम्रो, विवाह पश्चात परिवर्तन हुने। एउटा श्रीमतीको भनाइमा सारा सन्तानलाई गाली गर्ने पढे लेखेका मान्छे पनि त्यस्ता हुँदा रहेछन्। धेर कल्याण, यो कार्यक्रम मार्फत म यही भन्न चाहन्छु, परिवारको दुखान्त घटना होस् या प्रेयसीको दुखान्त घटना होस्, जिन्दगी अनवरत रूपमा चलिरहने यात्रा हो। दुःख आउँछ, दुःखपछि सुख हुन्छ। कहिले पनि आत्तिनु हुँदो रहेनछ। हामी त गलत बाटो रोजिसकेका थियौँ। बहिनीले पनि जिन्दगी बिगार्छ कि भन्ने सोचेका थियौँ, तर बहिनी आज खुसी छे। बहिनीको श्रीमान पनि राम्रो हुनुहुन्छ, सबै कुरा राम्रो छ। तर आज परिवारको एउटा दुःख अझै पनि छ। हामीसँग ठुलो दाई पृथक हुनुभयो, बोलचाल पनि त्यति हुँदैन। त्यसैले यो कार्यक्रम सुनिरहनुभएका सबैलाई यही भन्न चाहन्छु, एउटै आमाबाट एउटै घरबाट जन्म भए पनि फरक फरक हुन्छन् दाजुभाइहरू। माया त सबैलाई गर्नुहोला, तर भरोसा कसैको हुँदैन। जिन्दगीमा कसले कहाँनिर गएर छोडिदिन्छ थाहा हुँदैन। त्यसैले आफ्नो जिन्दगीको यात्रालाई अगाडि बढाउन, आफ्नो भविष्य सोच्नको लागि मेहनत गर्नुपर्छ। ठुलो होस् या सानो, जिन्दगीमा मेहनत गर्न, जिन्दगीमा सफलता पाउन सबैले मेहनत गर्नुपर्छ। म यही भन्न चाहन्छु। मेरो जिन्दगीको कथा यही हो, मेरो पीडाको कथा यही हो, मेरो खुसीको कथा यही हो। आज अमृताले छोडे पनि।